उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अशोक राई नेतृत्वको नयाँ दल निर्वाचन आयोगमा दर्ता। जसपाको फुटले तत्काल सत्ता गठबन्धन समस्यामा नपर्ने। वर्षौंदेखि सत्ताको रजगजमा रहेका उपेन्द्र यादव सङ्कटमा, लोभी प्रवृत्तिले नै बिगारेको विश्लेषक बरालको टिप्पणी।
उहाँ आफै लोभी हुनुहुन्छ, उहाँलाई उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री आफै हुनुपर्ने, अर्को कसैलाई दिन नचाहने, उहाँको नेतृत्वको पनि जवाबदेही हो, महत्वाकांक्षा हो सबैको।
देशको पहाडी भेगमा बदली, केही ठाउँमा वर्षा हुँदै पर्सिसम्म देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना। डढेलो निभ्न थाल्यो, चर्को गर्मी र वायु प्रदूषण घट्दा केही राहत।
जलविद्युत आयोजनाको सेयर निष्कासन प्रक्रिया 10 महिनादेखि रोकियो। कम्पनीहरूलाई 22 अर्ब रुपैयाँ जोहो गर्न मुस्किल। सेयर कारोबार गर्दा ब्रोकर कम्पनीले लिने कमिसन 10%ले घट्यो।
इजरायलको आदेशपछि गाजाको रफाहबाट हजारौं सर्वसाधारणले सहर छाड्दै, कहाँ जाने टुङ्गो नभए पनि सहरबाट निस्किएको गुनासो। अन्तर्राष्ट्रिय सङ्घ संस्थाद्वारा इजरायलको चर्को आलोचना।
र नेपाल र इङ्ल्यान्ड सीले आज राति मैत्रीपूर्ण फुटबल खेल्दै। आइपिएल क्रिकेटमा आज मुम्बई र हैदराबाद बीच प्रतिस्पर्धा।
राष्ट्रिय महमेला 2081।
विभिन्न प्रजातिका मौरीको मह, महको परिकार तथा मौरी पालन प्रविधिको बृहत प्रदर्शनी।
मेलाका आकर्षणहरू:
भीम मौरी, कठौरी मौरी लगायत विभिन्न प्रजातिका मौरीहरूको मह प्रदर्शनी तथा बिक्री वितरण, विभिन्न स्रोतको मह चाख्न पाइने तथा मह परिकार महोत्सव, मौरी पालनका नवीनतम प्रविधिहरूको प्रदर्शन तथा मह सम्बन्धी विभिन्न सूचनामूलक जानकारी।
मिति यही वैशाख 26 देखि 30 गतेसम्म, भ्रिकुटी मण्डप, काठमाडौँ, अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलासँगै।
आयोजक नेपाल मौरी पालक महासंघ, नेपाल मौरी पालन केन्द्रीय सहकारी संस्था लिमिटेड र व्यावसायिक कीट विकास केन्द्र।
कृषि जैविक विविधता जोगाउन जागौँ, वनस्पति जीवजन्तुको संरक्षणमा लागौँ, पशुपालन बहुबाली मिश्रित गरौँ खेती, खनजोत कम गरी हुन नदेऊ क्षति, रासायनिक मलको उचित प्रयोग थालौँ, रैथाने बाली जोगाउँदै जैविक मल हालौँ। कृषि जैविक विविधता पोषण सुरक्षा पाउन, स्वस्थ जीवन बिताउँदै वातावरण जोगाउन, यो कुरालाई मनैमा लिएर खेती गरौँ सबले ध्यान दिएर।
कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता।
कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
नेपाल दर्पणमा अब खबरको सिलसिला। निर्वाचन आयोगले जनता समाजवादी पार्टी नेपालबाट विभाजन भएर बनेको नयाँ दल जनता समाजवादी पार्टीलाई दलको मान्यता दिएको छ। जसपा नेपालबाट विभाजित भएर जसपा नामको दल दर्ताको लागि हिजो बहुमत सांसद र बहुमत केन्द्रीय सदस्यले निर्वाचन आयोगमा निवेदन दिएका थिए। दल दर्ता सम्बन्धी अध्यादेश खारेज भएको भए पनि अध्यादेशबाट बनेको राजनीतिक दल दर्ता सम्बन्धी नियमावलीमा टेकेर दल दर्ता गरेको निर्वाचन आयोगले जनाएको छ। वरिष्ठ नेता अशोक राईले 7 जना सांसद र 30 जना केन्द्रीय सदस्यको हस्ताक्षरसहित हिजो आयोगमा दल दर्ताको निवेदन दिनुभएको थियो। अध्यक्ष उपेन्द्र यादवले पार्टीभित्र एकलौटी गरिरहेको र अहिले भित्रभित्रै काङ्ग्रेससँग अर्को गठबन्धनको तयारी गरिरहेको भन्दै असन्तुष्ट पक्षले बहुमतसहित नयाँ दल दर्ताको निवेदन दिएका हुन्। आज निर्वाचन आयोगले दल दर्ता गरेसँगै जसपा नेपाल औपचारिक रूपमा फुटेको छ। अब 7 जना सांसदसहित जसपा नामको नयाँ दल बनेको छ। जनता समाजवादी पार्टी नेपाल जसपाले आज विज्ञप्ति निकालेर अध्यादेश निष्क्रिय रहेको अवस्थामा दल विभाजन हुन नसक्ने दावी गरेको भए पनि निर्वाचन आयोगले दल विभाजन भएर नयाँ दल बनेको मान्यता दिएको हो।
नेपालमा सरकार कति बेला फेरिन्छ पत्तै हुन्न भन्ने कुरा त आम मानिसले प्रष्टै बुझिसकेका छन्। त्यही सरकारको कारण अब दलहरू पनि कति बेला फुट्छन् भन्ने टुङ्गो हुन छाडेको छ। यसैको पछिल्लो उदाहरण हो जनता समाजवादी पार्टी जसपाको विभाजन। अहिलेको गठबन्धन र सरकारलाई भत्काएर प्रधानमन्त्री बन्ने बाटो हेरिरहेका उपेन्द्र यादवलाई अल्पमतमा पार्दै उहाँकै दलका बहुमत सदस्यले नयाँ दल गठन गरेपछि अहिले सत्ता गठबन्धन होइन, उपेन्द्र यादव सङ्कटमा पर्नु भएको छ। जसपा फुटको अवस्था किन आयो र अबको राजनीति कस्तो होला त? अर्जुन पोखरेलको रिपोर्ट।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कति बेला पोल्न थालेका छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेका छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ।
केही दिन अघिसम्म एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफू पनि प्रधानमन्त्री बन्न सक्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सार्वजनिक कार्यक्रमबाटै घुर्क्याइरहनु भएको थियो। नेपाली काङ्ग्रेससँग मिलेर नयाँ गठबन्धनको सरकार बनाउने अनि शेरबहादुर देउवा मात्र होइन, माधव नेपाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव समेत आलो पालो प्रधानमन्त्री बन्ने गरी भित्रभित्रै खिचडी पाकिरहेको शङ्का थियो। त्यही भएर त माधव कुमार नेपालले अहिलेको सत्ता गठबन्धनलाई घुर्क्याउन समेत पछि पर्नु भएन। तर प्रचण्ड र ओली पनि राजनीतिका पाकै खेलाडी हुन्। कुन अवस्थामा कुन गोटी चाल्नुपर्छ भन्ने प्रष्टै बुझेका ओली र प्रचण्डले उल्टो माधव नेपाल र उपेन्द्र यादव दुवैजनालाई जिल्लै बनाउने गरी जसपाभित्र खेलेर विभाजनसम्म पुर्याइदिएको चर्चा छ। 12 सिट रहेको जसपा फुटेपछि अब उपेन्द्र यादव पक्षले समर्थन फिर्ता लिए पनि अहिलेकै सत्ता गठबन्धनको बहुमत रहिरहने अनि काङ्ग्रेसको नेतृत्वमा बन्ने सम्भावित गठबन्धनको बहुमत नपुग्ने देखिन्छ। अहिले जसपा फुट्दा एकातिर अर्को गठबन्धन र सरकार बन्ने सम्भावना तत्काललाई सकिएको छ। अर्कोतिर प्रधानमन्त्री ताकेर बसेका एकीकृत समाजवादी पार्टी र जसपाका अध्यक्ष उपेन्द्र यादव पक्ष यता न उता हुने देखिन्छ। उपेन्द्र यादवको पहिलेदेखिको थिचोमिचो अनि केन्द्रदेखि प्रदेशसम्म गठबन्धन हेरफेर र अस्थिरता ल्याउन खोजेकोले नयाँ दल दर्ताको निवेदन दिएको बताउनुहुन्छ जसपाका नेता मोहम्मद इस्तियाक राई।
अब उपेन्द्रजी नै अहिलेको यहाँ विभाजनको प्रमुख कारण बन्नुभयो। उनको के भने प्रकृति, उनको प्रवृत्ति र चाहिँ हाइकमवादी चाहिँ सोच र चाहिँ निर्णय लागू गर्ने, एकल नेतृत्व लैजाने भन्ने चाहिँ जुन सोच छ नि, अपारदर्शी सोच र चाहिँ क्रियाकलापहरू, त्यसले गर्दा चाहिँ यो अवस्था निम्त्याएको। तर यो तत्कालै होइन। अहिलेको जुन यो कारण के हो भने पदका लागि मात्रै चाहिँ सत्ताहरू महिना पछि फेर्ने पनि चाहिँ यो प्रवृत्ति चाहिँ गलत हो। केन्द्रमा सत्ता परिवर्तन भयो भने विश्वास मात्रै धेरै प्रदेशमा अहिले पाइसकेका छैनन् चाहिँ मुख्यमन्त्रीहरूले नै अर्को सरकारको निर्माण प्रक्रियामा फेरि जाने। यसले के हो भने त्यही व्यवस्थालाई अहिले प्रहार हुने र यो व्यवस्था नै समाप्त हुने भन्ने अवस्था सृजित हुँदैछ भन्ने कारणले स्थिर सरकार हुनुपर्छ, त्यो हाम्रो चाहिँ अहिलेको लाइन हो।
सरकार चलाउन बहुमत अर्थात् 138 जना सांसद चाहिनेमा अब जसपा फुटेपछि र एकीकृत समाजवादी पार्टीले छाडे पनि अहिलेको सरकार नै बहुमतमा रहने देखिन्छ। किनकि 12 जना सांसद भएको जसपाका 7 जनाले त नयाँ दल दर्ताको लागि निवेदन दिएका छन् र निर्वाचन आयोगले आज नयाँ दल दर्ता गराइसकेको छ। नयाँ दलका 7 जनाले अहिलेकै सरकारलाई समर्थन रहेको बताइसकेका छन्। एमालेका 79, माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 21 र जसपा फुटेर बनेको दलका 7 जना जोड्दा 139 सिट पुग्छ। त्यसमाथि उपेन्द्र यादव बाहिरिने बित्तिकै 4वटा सिट रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि सरकारमा आउने सम्भावना छ। 3 सिट रहेको नागरिक उन्मुक्ति पार्टी पनि अहिलेकै सरकारको पक्षमा छ। त्यसैले तत्काललाई हेर्दा जसपाको फुटले अहिलेको गठबन्धन सरकारलाई भन्दा पनि वैकल्पिक गठबन्धन र सरकार बनाउन कोसिस गरिरहेकाहरूलाई गाह्रो पर्ने देखिन्छ। उपेन्द्र यादवलाई कुनै बेला जयप्रकाश गुप्ता, विजय कुमार गच्छदार, महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय, अशोक राई, बाबुराम भट्टराई लगायतका नेताहरूले वरिष्ठ नेता मानेर जसपामा आबद्ध भएका थिए। तर विभिन्न समयमा सबै नेताले यादवलाई छाडेर गए। विगतमा नेताहरूले छाड्दा खासै समस्यामा नपरेका उपेन्द्र यादव पदको लोभकै कारण यसपटक भने साँच्चै समस्यामा परेको बताउनुहुन्छ राजनीतिक विश्लेषक लोकराज बराल।
उपेन्द्र यादवजीले पनि आफ्नो घर बलियो बनाउन नसकेको, उहाँप्रति मान्छेको धारणा उहाँको पहिले धेरैपल्ट फुटिसकेको, यो पार्टी एकपल्ट होइन। उहाँको नेतृत्व पनि यसमा जवाबदेही छ भन्ने मान्छेको धेरैको राय छ। टिक्न सक्दैनन् धेरै भन्ने खालको। उहाँ आफै लोभी हुनुहुन्छ, उहाँलाई उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री आफै हुनुपर्ने, अर्को कसैलाई दिनु नचाहने। अब कुनै पार्टीमा मुरमुरेर बसेका हुन्छन्, विद्रोह गर्न सक्दैनन्। अब यिनीहरूमा पहिलेदेखि नै यस्तै, ऊ पनि त्यस्तै गर्दै आएको हो। अब उपेन्द्रको पार्टी त कतिपल्ट फुट्यो फुट्यो, एउटा मात्रै होइन, एकपल्ट मात्रै होइन। त्यस कारणले उहाँको नेतृत्वको पनि जवाबदेही हो, महत्वाकांक्षा हो सबैको।
सत्ताको लेनदेनमा कुरा नमिल्दा यसअघि 2078 सालको भदौमा नेकपा एमाले फुटेर एकीकृत समाजवादी पार्टी बनेको थियो। पछिल्लो 2 वर्षको बीचमा जनता समाजवादी पार्टी 2 पटक फुटेको छ। दलहरू फुट्दा धेरैले सरकारको बहुमतलाई ध्यान दिएका छन्। तर यस्ता प्रवृत्तिले नागरिकमा वितृष्णा ल्याउनुको साथै दलीय व्यवस्था नै कमजोर भइरहेको छ।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा कसैको पनि बहुमत नहुँदा जस्ता व्यक्ति पनि मन्त्री बन्ने अवस्था आएको बताउनु भएको छ। वरिष्ठ राजनीतिज्ञ सिद्धिनाथ गेवाली स्मृति ग्रन्थ विमोचन कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री ओलीले संसदको अङ्कगणितको कारणले अहिले हाहाहुहु गरेकै भरमा केही व्यक्तिहरू मन्त्री समेत बन्न सक्ने अवस्था आएको बताउनुभयो।
अहिले त समय कस्तोसम्म आएको छ भने हाहु गरेका भरमा जनप्रतिनिधि छानिन्छ, हाहु गरेका भरमा मन्त्री पनि ताल पर्दा बहुमत कसैको छैन, यसलाई मिलाउँ कि त्यसलाई मिलाउँ गर्दा को मन्त्री पर्छ को पर्दैन। अहिले त एउटा फेरि प्रवृत्ति चलेको छ, पुरानो त्यागको अवमूल्यन मात्रै हो होइन, त्यसलाई अपमान गर्ने एउटा भुइँफुट्टा वर्ग छ, त्याग बलिदानहरूको अपमान गर्न।
गृह मन्त्रालयले कुनै पनि व्यक्ति अनुसन्धान वा अभियोजनका लागि पक्राउ परेपछि हिरासत छल्न अस्पताल जाने प्रवृत्ति रोक्न 3 बुँदे निर्देशन जारी गरेको छ। मन्त्रालयले आज जारी गरेको निर्देशनमा शारीरिक एवं मानसिक रूपमा अस्वस्थ भएको अवस्था, उक्त रक्तचाप, मधुमेह लगायत नियन्त्रण नभएर अस्पतालमै बसेर उपचार गर्नुपर्ने अवस्था, अस्पताल लग्नुपर्ने विकल्पको रूपमा हिरासतमा नै सरकारी अस्पताल अथवा नेपाल मेडिकल काउन्सिलमा दर्ता चिकित्सकले परीक्षण गरेर अस्पताल राख्नुपर्ने नपर्ने सम्बन्धमा निर्णय गर्नुपर्ने र अस्पतालमा अब्जर्भेसनका लागि 48 घण्टाभन्दा बढी राख्नु परेमा उपयुक्त कारण खुलाउनु पर्ने उल्लेख छ। हिरासत छल्न अस्पताल जाने क्रम बढेको भन्दै विरोध भएपछि गृह मन्त्रालयले यसबारेमा अध्ययन गरी रायसहितको प्रतिवेदन दिन नेपाल मेडिकल काउन्सिललाई अनुरोध गरेको थियो। काउन्सिलले हिजो बुझाएको प्रतिवेदनका आधारमा गृह मन्त्रालयले 3 बुँदे निर्देशन गरेको हो। गृहको आग्रह अनुसार अध्ययन गर्न काउन्सिलले सदस्य डाक्टर विश्वराज दवाडीको संयोजकत्वमा 9 सदस्य समिति बनाएको थियो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा पर्सिसम्म देशका धेरै ठाउँमा पानी पर्ने लगायतका खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अशोक राई नेतृत्वको नयाँ दल निर्वाचन आयोगमा दर्ता, जसपाको फुटले तत्काल सत्ता गठबन्धन समस्यामा नपर्ने, वर्षौंदेखि सत्ताको रजगजमा रहेका उपेन्द्र यादव सङ्कटमा, पक्राउ परेपछि हिरासत छल्न अस्पताल जाने प्रवृत्ति रोक्न गृह मन्त्रालयको 3 बुँदे निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। अहिले देशका सबैजसो पहाडी भूभागमा बदली भएर केही ठाउँमा वर्षा भइरहेको छ। अहिले गण्डकी प्रदेशका धेरैजसो ठाउँमा मौसमी प्रणाली बढी सक्रिय हुँदा वर्षा केही बढी भइरहेको र अरू पहाडी भेगमा पनि बदली र वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद शान्ति कणेलले जानकारी दिनुभयो। आज राति धेरैजसो पहाडी तथा उच्च पहाडी भेगमा बदली र केही ठाउँमा वर्षाको सम्भावना छ। भोलि भने तराईका केही जिल्लामा समेत पानी पर्ने सम्भावना रहेको छ। आज राति र भोलि काठमाडौँ उपत्यकामा पनि वर्षाको सम्भावना छ। बदली र वर्षा भए पनि एकै ठाउँमा लामो समय पानी पर्ने सम्भावना भने कम रहेको मौसमविद कणेलले बताउनुभयो। कुनै कुनै ठाउँमा छोटो समयमा धेरै पानी पर्ने सम्भावना रहेकोले त्यस्तो वर्षाबाट हुने जोखिमतर्फ ख्याल गर्न महाशाखाले अनुरोध गरेको छ। पहाडी भेगमा चट्याङको जोखिम समेत रहने मौसमविद कण्डेलले बताउनुभयो। यसैबीच हिजोदेखि सुरु भएको वर्षाका कारण पूर्वका धेरैजसो ठाउँको डढेलो निभेको छ। आज राति र भोलि पानी पर्ने सम्भावना रहेकोले पश्चिम तराईका केही ठाउँमा बाहेक अरू ठाउँको डढेलो निभाउन सक्ने सम्भावना रहेको मौसमविद सरोज पुडासैनीले बताउनुभयो। यस्तै वर्षा र डढेलो निभ्न थालेसँगै देशभरको वायु प्रदूषण सुधार हुने क्रम बढेको छ। अहिले काठमाडौँ उपत्यकामा प्रदूषण कायमै रहे पनि उपत्यका बाहिर सुधार भइरहेको छ। डढेलो निभ्नुको साथै पानी पर्ने सम्भावना रहेकोले काठमाडौँमा पनि केही दिनमै वायु प्रदूषण कम हुने सम्भावना रहेको वायु प्रदूषण गुणस्तर विज्ञ डाक्टर भूपेन्द्र दासले बताउनुभयो। बदली र वर्षासँगै तराई तथा मध्य पहाडको चर्को गर्मी पनि घट्दै गएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आइपिओ र हकप्रद सेयर निष्कासनका लागि आवेदन दिएका जलविद्युत आयोजनाको सेयर निष्कासन प्रक्रिया 10 महिनादेखि रोकिएको छ। नेपाल धितोपत्र बोर्डमा रमेश हमाल अध्यक्ष हुँदादेखि नै रोकिएको सेयर निष्कासन प्रक्रिया नयाँ अध्यक्ष नियुक्त नहुँदा अहिलेसम्म रोकिएको हो। आइपिओका लागि अनुमति मागेका 18, हकप्रद सेयर निष्कासनको अनुमति मागेका 9 र आवेदन तयारीमा रहेका केही कम्पनी समेतको गरी झण्डै 22 अर्ब रुपियाँको सेयर निष्कासन प्रक्रिया रोकिएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले जानकारी दिनुभयो। जलविद्युत कम्पनीहरूले आइपिओ तथा हकप्रद सेयर जारी गरेपछि आउने रकमलाई आयोजना निर्माणमा खर्च गर्ने योजनासहित काम अघि बढाएका हुन्छन्। तर धितोपत्र बोर्डले सेयर निष्कासनको अनुमति नदिएपछि थप 20-22 अर्ब रुपैयाँ कहाँबाट जोहो गर्ने भन्ने चिन्ता थपिएको इपानका वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाँगीले बताउनुभयो।
सरकारले सेयर कारोबार गर्दा ब्रोकर कम्पनीले लिने कमिसन घटाएको छ। नेपाल धितोपत्र बोर्डको प्रस्ताव अनुसार आउँदो जेठ 1 गतेदेखि लागू हुने गरी अर्थ मन्त्रालयले कमिसन घटाउन सहमति दिएको हो। नयाँ व्यवस्था अनुसार जेठ 1 गतेदेखि ब्रोकरले सेयर कारोबारीसँग लिने शुल्क अहिले कायम रहेको दरभन्दा 10% कम हुनेछ। गएको कार्तिकमै धितोपत्र बोर्डको सञ्चालक समितिले ब्रोकर कमिसन घटाउने गरी नियमावली संशोधन गर्ने निर्णय गरेको थियो, तर अर्थ मन्त्रालयको सहमति पाउन सकेको थिएन। अब अधिकतम ब्रोकर कमिसन कारोबार रकमको 0.36% कायम हुनेछ। अब 50,000देखि 5 लाखसम्मको कारोबारमा 0.33%, 5 लाखभन्दा माथि 20 लाख रुपैयाँसम्मको कारोबारमा 0.31%, 20 लाखभन्दा माथि 1 करोडसम्मको कारोबारमा 0.27% र 1 करोडभन्दा माथि जतिसुकैको कारोबारमा 0.24% कायम हुने बोर्डले जनाएको छ।
लगातार दोस्रो दिन आज पनि शेयर बजार उच्च अङ्कले घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 15.62 अङ्कले घटेर 1958.75 बिन्दुमा झरेको छ। आज विकास बैङ्क बाहेक अरू सबै समूहको सेयर ओह्रालो लागेको छ। आज 69,78,000 किता सेयर 2 अर्ब 89 करोड 13 लाख रुपैयाँमा कारोबार भएको छ।
बाँकेको नेपालगञ्जमा रहेको जमुनाह नाकामा निर्मित एकीकृत भन्सार जाँच चौकी आजदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। गएको वर्ष जेठ 18 गते नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भिडियो मार्फत जाँच चेक चौकीको उद्घाटन गर्नुभएको भए पनि सञ्चालनमा आएको थिएन। आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले शुभारम्भ गर्नुभएको भन्सार अधिकृत ध्रुवराज विश्वकर्माले जानकारी दिनुभयो। जाँच चौकी सञ्चालनमा आएकोले अब आयात तथा निर्यातकर्ताले कम समयमै सहज रूपमा वस्तु आयात निर्यात गर्न सक्ने भन्सार अधिकृत विश्वकर्माले बताउनुभयो। अब ट्राफिक जाम नहुने, भन्सारमा हुने गरेको चोरी पैठारीमा कमी।
आउने र राजस्व चुहावट पनि रोकिने सरकारको अपेक्षा रहेको छ। यसअघि सडकमै गाडी रोकेर भन्सार जाँचपास गर्नुपर्ने बाध्यता थियो। जाँच चौकी स्थलमा पार्किङ सुविधा सहित भन्सार कार्यालय, पशु र प्लान्ट क्वारेन्टाइन गोदाम, खाद्य प्रविधि तथा गुण नियन्त्रण, सुरक्षा ब्यारेक, बैंक काउन्टर लगायत कार्यालय रहने गरी संरचना निर्माण गरिएको छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। राष्ट्रिय मानव अधिकार आयोगले तिनै तहका सरकारले समन्वय गरी अपाङ्गता भएका व्यक्तिहरू र नेपाल सरकारबीच भएको सम्झौताको कार्यान्वयन गर्न आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति निकालेर यसअघि भएका सम्झौताहरूको कार्यान्वयन गर्न र आमरण अनसनमा बसेका दीपक भण्डारी लगायतका व्यक्तिको स्वास्थ्य अवस्थाप्रति संवेदनशील हुन नेपाल सरकारलाई आग्रह गर्नुभएको हो। अपाङ्गता भएका व्यक्तिका लागि कानुनमा उल्लेख भए बमोजिम सामुदायिक सहायता सेवा तथा व्यक्तिगत सहयोगी सेवा सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गर्न माग गर्दै दीपक भण्डारी लगायतका व्यक्तिहरू विगत 7 दिनदेखि काठमाडौँको शान्ति बाटिकामा अनसनमा बसेका छन्।
मुस्ताङका कृषकले पालेका च्याङ्राको भुवा पस्मिना उत्पादनका लागि योग्य भएको प्रमाणित भएको छ। अन्तर्राष्ट्रिय व्यापार केन्द्रले नेपालमै पहिलो पटक भुवाको परीक्षण गरेको हो। एक वर्ष अघि मुस्ताङमा सङ्कलन गरेर मङ्गोलियामा रहेको अन्तर्राष्ट्रिय प्रयोगशालामा पठाएको भुवाको गुणस्तर परीक्षण सम्बन्धी प्रतिवेदन केही दिन अघि प्राप्त भएको नेपाल पस्मिना उद्योग सङ्घका उपाध्यक्ष धनप्रसाद लामिछानेले जानकारी दिनुभयो।
चितवनको इच्छा कामना गाउँपालिकाले गाउँपालिका कार्यालयमा कोल्ड ड्रिङ्क्स अर्थात् चिसो पेय पदार्थ निषेध गरेको छ। स्थानीय किसानको उत्पादन दही र मोहीलाई प्रोत्साहन गर्न गाउँपालिकाले यो निर्णय गरेको हो। इच्छा कामनाको गाउँपालिका कार्यालयमा आउने अतिथिलाई गर्मीको समयमा मोही र दहीले स्वागत गरिन्छ। गाउँपालिकामा हुने विभिन्न कार्यक्रममा पनि दही र मोहीको नै प्रयोग गरिएको छ। यसमा इच्छा कामना गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले पालिकाका किसानलाई फाइदा पुगोस् भनेर यस्तो व्यवस्था गरिएको बताउनुभयो।
तनहुँको भीमाद नगरपालिका वडा नम्बर 6 का 36 जना महिलाले सामूहिक रूपमा लुगा धुने सरफ उत्पादन गर्ने उद्योग सञ्चालन गरेका छन्। भीमादको मातृ शिशु कल्याण आमा समूहमा आबद्ध महिलाले मातृशक्ति नामको सरफ उद्योग सञ्चालन गरेका हुन्। महिलाले सामूहिक रूपमा सरफ उद्योग सञ्चालन गरेसँगै आत्मनिर्भरतर्फ उन्मुख हुँदै गएका समूहका अध्यक्ष हरिमाया पौडेलले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले खुला मञ्चको ग्रेडिङ र लेबलिङ सुरु गरेको छ। काम गर्न पूर्वाधार कम्पनीसँग हिजो सम्झौता भएपछि आजदेखि काम सुरु भएको महानगरपालिकाले जनाएको छ। 46 रोपनीभन्दा धेरै क्षेत्रमा फैलिएको खुल्ला मञ्चलाई सम्याउने काम आउँदो जेठ मसान्तभित्र सकिने महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले जानकारी दिनुभयो। खुला मञ्चमा परेको पानी बाहिर नबगी जमिन पुनः भरण हुने गरी काम गर्न थालेको उहाँले बताउनुभयो।
धनुषाको जनकपुरमा एउटा सहकारीको 80 लाख रुपियाँ लुटपाट भएको छ। जनकपुर धाम उपमहानगरपालिका 19मा रहेको शुभश्री बचत तथा ऋण सहकारी संस्थाका कर्मचारीलाई मोटरसाइकलमा आएका 3 जनाको समूहले पिस्तोल देखाएर 80 लाख रुपियाँ लुटेका जानकारी आएको र अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ।
पश्चिम नवलपरासीमा श्रीमतीको हत्या गरी फरार भएका एक व्यक्तिलाई आज प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामग्राम नगरपालिका वडा नम्बर 16 का जोखन कहार रहेका छन्। उनले गएको शुक्रबार राति श्रीमती ललिता कहारलाई धारिलो हतियार प्रयोग गरी प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ।
पश्चिम नवलपरासीमा रहेको गण्डक जलविद्युत केन्द्रबाट बिजुली उत्पादन पूर्ण रूपमा बन्द रहेको छ। प्रतापपुर गाउँपालिका साथ गुठी सूर्यपुरामा रहेको जलविद्युत केन्द्रको उत्पादन झण्डै 2 महिनादेखि बन्द रहेको जलविद्युत केन्द्रका प्रमुख पिताम्बर भूषालले जानकारी दिनुभयो। गएको चैत 13 गते नहरमा पानी आउन बन्द भएपछि उत्पादन बन्द गरेको उहाँले बताउनुभयो। बिजुली उत्पादन पूर्ण रूपमा बन्द भएपछि दैनिक औसतमा 7 देखि 8 लाख रुपियाँसम्म घाटा रहेको जलविद्युत केन्द्रका प्रमुख भूषालले बताउनुभयो।
नेपाल दर्पणमा अब विदेशका खबर। इजरायली सेनाले गाजाको दक्षिणी भेगमा रहेको पूर्व रफाह सहर छाड्न आदेश दिएपछि स्थानीयवासीले धमाधम सहर छाड्न थालेका छन्। रफाहमा झन्डै 15 लाख जना गाजाका शरणार्थी बस्छन्। तीमध्ये पूर्वी रफाहका 1 लाख जनालाई तुरुन्तै सहर छाड्न इजरायलको सेनाले आदेश दिएको छ। इजरायली आदेशपछि हजारौं सर्वसाधारणले सहर छाडिरहेका छन्। कोही पैदलले, कोही टेम्पू र साना गाडी चढेर तथा कोही खच्चरमा चढेर सहर छाडिरहेका देखिन्छन्। सहर छाड्ने मध्ये धेरैजसोले आफूहरूको जाने ठाउँ र खाने वस्तुको टुङ्गो नलागेको तर ज्यान बचाउनको लागि मात्रै सहर छाडेको गुनासो गरेका छन्। गाजा क्षेत्र तहस नहस हुने गरी इजरायलले महिनौदेखि आक्रमण गरिरहेको छ। गाजा ध्वस्त भएसँगै त्यहाँका बासिन्दा रफाहमा गएर बसेका थिए। गाजाको तुलनामा रफाहमा सहायता सामग्री पुर्याउन केही सहज भएको थियो र तर रफाहमै इजरायलले हमला गर्न थालेपछि सहायता सामग्री ढुवानी पनि अनिश्चित बनेको छ। संयुक्त राष्ट्र सङ्घ सहित अन्य विश्वव्यापी मानवीय सङ्घ संस्थाले रफाहमा आक्रमण गर्ने इजरायली तयारीको चर्को विरोध गरेका छन्। रफाहमा आक्रमण गर्दा एकातिर हजारौं सर्वसाधारणको ज्यान जाने र अर्कोतिर मानवीय सहायता सामग्री पुर्याउन गाह्रो हुने सङ्घ संस्थाहरूको भनाइ छ। इजिप्टको राजधानी कायरोमा 2 दिनसम्म चलेको वार्ता असफल भएपछि इजरायली सेनाले आक्रमणलाई तीव्रता दिँदै रफाह सहरमा व्यापक आक्रमण गर्ने तयारी गरेको हो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्यालेस्टाइनी विद्रोह समूह हमासलाई पराजित गर्नको लागि रफाह सहरका आक्रमण गर्नै पर्ने बाध्यता रहेको बताउनु भएको बीबीसीले जनाएको छ। तर हमासले भने रफाहमा आक्रमण गर्ने इजरायली उग्रताको परिणाम राम्रो नहुने चेतावनी दिएको छ। हमासका वरिष्ठ अधिकारी सामी अबु जुहारीले समाचार संस्था रोइटर्ससँग कुरा गर्दै रफाहबाट सर्वसाधारण निकाल्ने इजरायली योजना ठूलो विनाशको सङ्केत भएको बताउनु भएको छ।
अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोली र इङ्ल्यान्डको सी टोली बीचको दोस्रो तथा अन्तिम मैत्रीपूर्ण फुटबल आज राति हुँदैछ। यो खेल नेपाली समयअनुसार बेलुका 8:45 बजे एल्डरसर्टमा रहेको इबिबी स्टेडियममा हुनेछ। यसअघि गएको शुक्रबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय फुटबल टोलीले गोलरहित बराबरी खेलेको थियो। एल्डरसर्टमा रहेको मिलिटरी स्टेडियममा भएको खेलमा नेपालले ब्रिटिस आर्मी टोलीसँग गोलरहित बराबरी खेलेको हो। दुईवटा मैत्रीपूर्ण फुटबलका लागि नेपाली राष्ट्रिय टोली इङ्ल्यान्ड गएको हो। मैत्रीपूर्ण फुटबलका लागि इङ्ल्यान्ड गएको 23 सदस्य इङ्ल्यान्ड गएको टोलीमा 23 सदस्य रहेका छन्।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद खेल्दैछन्। यो खेल मुम्बईको वानखडेमा बेलुका 7:45 बजे सुरु हुनेछ। हैदराबाद 10 खेलमा 6 खेल जित्दै 12 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। एक खेल बढी खेलेको 5 पटकको विजेता मुम्बई 3 खेल जित्दै 6 अङ्कसहित तालिकाको पुछारमा छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
अशोक राई नेतृत्वको नयाँ दल निर्वाचन आयोगमा दर्ता। जसपाको फुटले तत्काल सत्ता गठबन्धन समस्यामा नपर्ने। वर्षौंदेखि सत्ताको रजगजमा रहेका उपेन्द्र यादव सङ्कटमा, लोभी प्रवृत्तिले नै बिगारेको विश्लेषक बरालको टिप्पणी।
देशको पहाडी भेगमा बदली, केही ठाउँमा वर्षा हुँदै पर्सिसम्म देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना। डढेलो निम्न थाल्यो, चर्को गर्मी र वायु प्रदूषण घट्दा केही राहत।
जलविद्युत आयोजनाको सेयर निष्कासन प्रक्रिया 10 महिनादेखि रोकियो। कम्पनीहरूलाई 22 अर्ब रुपैयाँ जोहो गर्न मुस्किल। सेयर कारोबार गर्दा ब्रोकर कम्पनीले लिने कमिसन 10%ले घट्यो।
इजरायलको आदेशपछि गाजाको रफाहबाट हजारौं सर्वसाधारणले सहर छाड्दै कहाँ जाने टुङ्गो नभए पनि सहरबाट निस्किएको गुनासो। अन्तर्राष्ट्रिय सङ्घ संस्थाद्वारा इजरायलको चर्को आलोचना।
र नेपाल र इङ्ल्यान्ड सीले आज राति मैत्रीपूर्ण फुटबल खेल्दै आइपिएल क्रिकेटमा आज मुम्बई र हैदराबाद बीच प्रतिस्पर्धा।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र भोजेन्द्र बस्नेत बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।